जहिले बिरामी हुँदा पनि यही सोच्थेँ है।
हजुर।
अनि मैले गुरु चाहिँ यसरी भेटेर मलाई यति उतारिदिनु हुँदा चाहिँ धेरै खुसी लाग्छ। नर्बिकमा लग्यो, मेडिकेयरमा लग्यो, मेडिकल कलेजमा नि लग्यो, ओममा पनि उपचार गर्यो बुढाको, बिएनबीमा पनि गर्यो, यहाँ घाँटीको अल्ट्रासाउन्ड पनि गर्नुपर्छ भन्यो गर्यो, सबै नाकबाट पाइप लगाएर पनि हेऱ्यो, नभएपछि
तपाईको टेलिभिजन हाम्रो टेलिभिजन।
बुद्धलक्ष्मी भट्टराई, बसोबास सोलुखुम्बु लुक्ला। पहिला त मलाई धेरै कष्ट पनि थियो, दुःख पनि थियो, जे होस् अब घर व्यवहारको समस्या पनि थियो, आफ्नो जिउको समस्या एकातिर अलिकति अब भने जस्तो नहुने, भनेको कामहरू पनि केही पनि नपुग्ने, जे काम गरे पनि त्यो बिग्रिएर मात्रै जाने, अब कहिले सोचे जस्तो कामहरू पनि केही नहुने, आफ्नो जिउमा बिरामी त्यस्तै जिउमा कष्ट चाहिँ पाइरहने, सोचेको कामहरू पनि नपुग्ने भएको थियो। जहिले बिरामी हुँदा पनि यही सोच्थेँ है।
हजुर।
अनि मैले गुरु चाहिँ यसरी भेटेर मलाई यति उतारिदिनु हुँदा चाहिँ धेरै खुसी लाग्छ। उपचार गरेर गुरुको मन्त्र लिएर चाहिँ मैले कसरी पैसा कमाउँ, घर बनाऊ, महल बनाऊ, घर गाडी किनौँ भन्ने चाहिँ मेरो मनमा छैन।
हजुर।
मेरो जिउ सन्चो होस्, मेरो भएको ऋण सबहरू पनि तिर्नु पाऊँ, मैले गरेको कामहरू पनि सफल होस् भनेर मनमा चाहिँ मेरो त्यो सोचाइ छ कि त्यो थियो, त्यस्तै भयो, त्यस्तै भइरहेछ, पुग्दैछ।
हजुर, माताजी 16 वर्षको उमेरमा कम्प आयो भन्नुहुन्छ, त्यो 16 वर्षको उमेरमा कम्प आउँदाको अनुभव चाहिँ के कस्ता छन्?
त्यतिखेर चाहिँ कम्प आउँदाखेरि चाहिँ यस्तो केही पनि बोल्दैन थियो, बोल्नु चाहिँ बोल्ने, अब बिफुङमा के बोल्ने के बोल्ने त्यति ज्ञान पनि नहुने, अनि काम्ने, अब त्यस्तै फुलहरू देखेको टिप्नु मन लाग्ने, कहाँ कहाँ जङ्गलतिर जानु मन लाग्ने, कता कता खोलातिर जानु मन लाग्ने, त्यस्तो हुने।
अच्छा। अच्छा।
अनि यहाँ गुरुदेवले नै फुकाइदिनु भयो, सबै त्यो गरिदिनु भयो र अहिले चाहिँ एकदम ठिक छु। मलाई अब त्यस्तो हप्तै पछि बिराम हुने, महिनै पछि बिराम हुने, मैले टाउको उपचार त कति गऱ्यो गऱ्यो, 3 चोटि त एमआरआई नै गऱ्यो, त्यत्रो गऱ्यो।
अच्छा।
अनि अब टाउको त ठिकै छ, त्यस्तो नराम्रो छैन, ट्युमर छैन, यस्तो केही छैन भनेर चाहिँ भन्नुभयो।
रिपोर्टहरू नर्मल आउँथे?
नर्मल आउँथ्यो, धेरै ट्युमरहरू भएको, यस्तो केही मासुहरू पलाएको केही पनि छैन भन्नुभयो हस्पिटलले चाहिँ। पेटको बढी बिरामी, हात खुट्टा गल्ने, खुट्टा पोल्ने, अनि सबैभन्दा ठुलो कुरा त जिब्रो बोल्दा बोल्दै जिब्रै नलाग्ने, नचल्ने, ऊ मुख पनि ठ्याप्पै सुकेको, थुकै नआउने, थुकै अब के गर्ने होला।
जिब्रै नचल्ने, हजुर।
अनि हाम्रो गाउँको एकजना पनि त्यस्तै जिब्रो भाँसेर इन्डिया लगेर उपचार गरेर ल्यायो, बा त्यस्तो पो हो कि भन्यो। अनि इन्डिया लानु पऱ्यो पनि अपरेसन गर्दा कस्तो हुने हो, त्यो समस्या एकदमै तनाव भयो। अनि पछि गुरुदेवको त्यो भिडियो हेरेर तल आएर 2-3 चोटि औषधि दिनुभयो। एक हप्तामा अलिकति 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 भयो, एक महिनामा अलिकति फरक भयो, अनि 6 महिनामा त झन् त क्लियरै भयो, एक वर्षमा त अहिले त राम्रो भएको छ।
उहाँको त्यस्तो भएको समस्या कति लामो समयपछि चाहिँ होस् टेलिभिजनमा जोडिनु भएको थियो?
त्यस्तो जिब्रो लटपट थुक आउनु छोडेको चाहिँ एक वर्षै भएको थियो, एक वर्ष।
एक वर्ष।
अनि पछि पछि त झन् गाह्रो भयो नि, जिब्रै लाग्नु छोड्यो, थुक आउनु छोड्दा। अनि यहाँ आएर नै अब 4-5 वटा मन्त्र लियौँ, त्यसले चाहिँ धेरै राम्रो भयो।
हजुर।
अब उसलाई त अब म त कहिले बिर्सिँदिनँ, अब म मरेर गए पनि गुरुदेवलाई मेरो नाम चाहिँ गुरुदेवको लागि रहिरहोस् भन्छु।
हजुर।
मलाई त कस्तो सम्झिन्छ भने अब केही फालफुलहरू देख्दा पनि यो त गुरुदेवले खानुहुन्थ्यो होला है, पुर्याइदिनु भए त भन्ने, गुरुदेवले दही मनपर्छ लगिदिनु भए त हुन्थ्यो नि, फुर्सद भयो भने त भनेर सम्झिन्छु।
हजुर।
म कोही बेला राति केहीले दुःख दिएर राति बिउजिनु पऱ्यो भने नि म गुरुदेवलाई सम्झिन्छु र भगवती कालीलाई सम्झिन्छु।
हजुर।
अब कुलदेवता र भगवती कालीसँगै हुन्छ। अनि गुरुदेवलाई त म कहिले पनि बिर्सिँदैन। अब कुनै कुनैले बिर्सिनुहुन्छ होला, आफू जान्ने भयो, आफू जान्ने भइसकेपछि, आफूले उपचार गर्नु सक्ने भइसकेपछि र किन चाहेर गुरु भन्ने चेलाहरू पनि कोही होला, हुन्छ पनि होला पनि। तर म त जति जान्ने होस्, मैले दिनमा लाख रुपियाँ नै फुकेर कमाओस्, तर मलाई त्यस्तो कमाओस् भनेर र प्रचार पनि म गर्दिनँ। तर कमाउने भएर त्यस्तो जान्ने नै भए पनि म गुरुदेवलाई चाहिँ यो जिन्दगीभर चाहिँ बिर्सिन्न। अब अर्को जुनीमा पनि म सम्झिन्छु उहाँलाई चाहिँ।
गुरु र चेलाको सम्बन्ध, चेलीको सम्बन्ध कस्तो भए राम्रो हुन्थ्यो जस्तो हजुरलाई लाग्छ?
गुरु चेलाको सम्बन्ध त जन्म दिने बुवा आमाको सम्बन्ध र गुरु र मेरो सम्बन्ध एउटै नै लाग्छ मलाई, एउटै नै लाग्छ।
हजुर।